तीनवटा शक्तिहरूको आफ्नै खालको बाध्यताको कारणले एक ठाउँमा आउँदैछन् भनेर बुझ्न सकिन्छ कि सकिँदैन?
एकदमै उहाँहरू बाध्यात्मक हिसाबले एक ठाउँमा आउँदै हुनुहुन्छ। किन एक ठाउँमा आउँदै हुनुहुन्छ भने पुराना र परम्परागत राजनीतिक दलले राम्रो गरे, ती दलका नेताहरू राम्रा असल हुन्, उनीहरूले करप्सन गरेनन्, शान्ति सुरक्षा कायम गरे, मुलुकलाई विकासको बाटोमा लगे, दैनिक हजारौंका विदेश जाने युवाहरूलाई नेपालमै रोकेर पढ्ने र तपाईँको चाहिँ काम गर्ने वातावरण निर्माण गरे। मैले त्यो भन्न खोजिरहेको छैन। उनीहरूको असफलता कम्प्लिटली पुराना राजनीतिक दल जो सीमित व्यक्तिहरू चार पाँचजना व्यक्तिहरूको हातमा उनीहरूकै पेरिफेरीमा राजनीतिलाई घुमाइराखे, जबरजस्त रूपमा घुमाइराखे। त्यसैकै कारण जेनजी विद्रोह पनि जन्मियो र नयाँ राजनीतिक दलहरू पनि जन्मिए। त्यसले गर्दा तपाईँको ती पुराना भनिएका राजनीतिक दलको तल्लो ओडा लेभल, टोल लेभलसम्म पनि उनीहरूको पार्टीगत संरचना भएकोले त्यो संरचनाको जालोलाई चिरेर राजनीतिमा स्थापित हुनका निम्ति तपाईँको चाहिँ रवि, बालेन, कुलमान जस्ता पछिल्लो समयमा राजनीतिमा जबरजस्त रूपमा उदाएका नेतृत्वहरू चाहिँ उहाँहरू एकै ठाउँमा जम्मा हुनुपर्ने, उहाँहरूको यसलाई हामी बुझ्न सक्छौँ, यो उहाँहरूको बाध्यता हो।